यहाँ दाइ अब केही चिना छैन, काहीँ केही थाहा छैन। अब एकैचोटि ल्याएर होस्टेलले कन्सल्टेन्सी ल्याएर कोठाभित्र खाँदिएर राखिदियो, जाने काहीँ गर्छु भनेर आउनु, अनि यहीँ आएर सपना देख्नु होइन दाइ?
यो सही लाग्यो भाइ।
यहाँनिर सब कुरा भोगिसके पछाडि अनि चाहिँ सपना देख्नु, उहीँबाट चाहिँ सपना देखेर आयो भने चाहिँ हुँदैन, सक्दैन त। यहाँनिर आफैले यहाँनिर बोल्नुपर्ने आफैले हो, यहाँ अरूले बोलिदिँदैन यहाँनिर होइन। आफैले बोलेर आफ्नै भाषा चाहिँ एकदम दह्रो, सबैभन्दा मेन कुरो भाषै हो यहाँनिर। भाषा भएपछि चाहिँ काम पाउन नि सजिलो छ होइन। काम नभेट्ने भन्ने हुँदैन, काम त भेटिन्छ तर भनेको कुरा बुझिँदैन, उनीहरूले भनेको बोल्न सकिँदैन। त्यो भएपछि मान्छेले काममा राख्दैन। सबैजनाले राम्रो राम्रो चिज मात्र खोज्ने त हो नि त होइन, नराम्रो
अहिले चाहिँ उएनोको पार्कमा यो कर्कलाको फुल हेरिरहेछौँ भन्नाले कमलाको फुल पनि हुनसक्छ नि भाइ, त्यति थाहा छैन। यो हेर्दा हेर्दै अब हाम्रो भाइ छ यहाँ, भाइसँग कुरा गर्दैछौँ। भाइको नि केही कुरा बुझ्छौँ होइन, सोध्छौँ। भाइ रियल कुरो भन्ने मनमा जे छ त्यही ट्याक्का प्ल्याट दाइकै हो यो।
होइन।
परेको दाइले बेहोर्छ हो, डराउने होइन।
त्यो त ठिक छ त।
ठ्याक्कै यहाँ भन्नुपर्छ भाइ, आज आएको दिन कति भयो यहाँ जापान टेका?
म आएको लगभग लगभग एक महिना भयो नि दाइ, एक महिना पनि ठ्याक्कै एक महिना आज 4 दिन भयो, 4 दिन
ल होइन क्या फ्याट्ट भन्न। ल ठिक छ, 1 महिना 4 दिनको अनुभव के रहेछ सोधौँ भाइलाई गुरुङ गुरुङ। ल ल भाइले सुरु गरौँ लु, यो 1 महिना 4 दिनको अनुभव भन्दा सुरुमा कसरी आयो नेपाल?
सुरु ल। म आएको चाहिँ एक महिना 4 दिन भयो आज होइन। ठ्याक्क आएको 2-3 दिनमा म यस्तो इमर्जेन्सी अब एकदम आत्तिएको थिएँ होइन। सुरुमा गएकोबाट आउँदाखेरि 2-3 घन्टा म एउटै बाटो हिँडेँ, दाइलाई भेटेँ, दाइलाई भेटेर खुसी लाग्यो, अलिकति हौसला बढ्यो होइन। त्यहाँबाट बिस्तारै बिस्तारै ल दाइहरूले सहयोग गर्दै जानुभयो, त्यो पछि अलिक खुसी लाग्न थाल्यो। अहिले चाहिँ अब हामी
त्यस्तो बेखुसी हुने चाहिँ के कारण थियो तिमीलाई?
हाम्रो अब बेखुसी हुने कारण यहाँ दाइ अब केही चिना छैन, काहीँ केही थाहा छैन। अब एकैचोटि ल्याएर होस्टेलले कन्सल्टेन्सी ल्याएर कोठाभित्र खाँदिएर राखिदियो, जाने काहीँ छैन, केही छैन। अनि घर फर्क्यौँ भने पनि सकिँदैन। अनि अहिले चाहिँ दाइहरूसँग हिँडेर यताउति घुलमिल हुँदै गएपछि अलि ठिक ठिकै लाग्न थालेको छ। अहिले यसरी घुमिन्छ, खाइन्छ, बसिन्छ, रमाइलो भइरहेछ दाइ अहिले चाहिँ।
रमाइलो भइरहेछ। ए ठिक भएछ, अहिले गएको आइरहेछ, बसिरहेछ।
अहिले गएको आइरहेको छु। अब काम पनि अब बुझ्दैछु, दाइहरूले पनि बुझिदिँदै हुनुहुन्छ टक्कसँगले। अब बिस्तारै बिस्तारै काममा पनि लाग्छु। अहिलेलाई चाहिँ भनेको त्यही हो दाइ, दाइहरूसँग हिँड्दाखेरि अलिक खुसी लाग्छ होइन भने एक्लै चाहिँ त्यस्तै हुन्छ।
भन्दै चाहिँ भनिदेऊ भाइ, ए भाइ एक्कासी एक नयाँ ठाउँमा आउँदा चिनजानको मान्छे नहुँदो रहेछ, के हुँदो रहेछ भन्नुभएको कुरा रियल कुरो गर।
रियल कुरो गर्दाखेरि दाइ एक्कासी नयाँ ठाउँमा आउँदाखेरि केही हुँदैन तपाईँको यहाँ, तपाईँलाई यहाँ कसैको कसैलाई मतलब हुँदैन। यहाँनिर आफै हो गर्ने, आफै हो हिँड्ने। यहाँ तपाईँलाई अरूको मतलब हुँदैन, तपाईँलाई अरूको आफ्नो कसैको मतलब हुँदैन, चिन्ने जाने कोही हुँदैन। बिस्तारै बिस्तारै एउटा मानवताको नाताले होइन दाइहरूले अब गर्नुभयो, अगाडि आउने दाइहरूले पछाडि आउनेलाई सहयोग गर्नुभयो भने हो, नत्र भने त्यो तपाईँको काहीँ केही हुँदैन। सबै एउटै सोच एउटै मन भएको मान्छे हुँदैन दाइ, हुन्छ र? त्यस्तो हुँदैन। कतिवटा दाइहरू भेटेँ मैले, यतिकै बोल्न चाहिँ हुन्छ तर यसरी सहयोग चाहिँ दाइले जसरी चाहिँ कसैले लगभग गर्दैन
हैट, मेरो बारेमा कुरो नगर्नु है, यसले फकाएर भिडियो बनाएर भन्नु।
होइन दाइ। होइन, त्यस्तो हुँदैन दाइ, त्यस्तो होइन, मैले भएको कुरो गरेको हो। र तपाईँहरू पनि अब आउन मन लाग्नेहरू अहिले जति पनि नेपालमा पढ्दै हुनु पढ्नेहरू होइन, राम्रोसँग पढ्नु होइन, त्यही हो दाइ। N5 N4 राम्रोसँग पढ्नु, एकदमै जापान जापान भनेर ठुलो सपना नदेख्नु होइन। यहाँ आएपछि अर्कै हुन्छ, दुःख टुपी टाढो हुन्छ।
यहाँ आएपछि टुप्पी ठाडो हुन्छ, यता त्यतै बस्छ।
रियल जिन्दगी भनेको यहाँबाट सुरु हुन्छ होइन। त्यही भएर सक्दो सहयोग मेहनत चाहिँ नेपालमै गरेर आउनु, केही गर्छु यहाँ मेरो कोही छैन, घर परिवार सबै मैले छोडेर आएको छु भनेर आउनुपर्छ होइन। यहाँनिर अब त्यही हो दाइ।
त्यस्तै भयो।
अहिले चाहिँ अब यो दाइसँग भेटेर चाहिँ आनन्द घुमफिर राम्रै भइरहेछ।
कहाँ आइपुग्यो भने थाहा छ तिमीलाई?
अहिले हामी के भन्छ यो उएनो पार्क होइन, उएनो पार्कमा हेर्नु यो फुलहरू टक्क कमलको फुल हो हुन चाहिँ,
उएनो, उएनो पार्क हो। कमलै फुल्यो भाइ नि, मलाई त शङ्का छ भाइ।
कमलकै फुल हो दाइ, यो कमलकै फुल हो। टक्क यहाँ अहिले आइन्छ। यहाँ चाहिँ हाम्रो नेपाली पावर चाहिँ केही चल्दैन, न भाषै चल्छ न केही चल्छ, यहाँ केही चल्दैन। यहाँनिर चल्ने भनेको यहीँको भाषा हो, यहीँको हो टक्कसँगले। त्यही मै हो भन्नेले पनि यहाँ चेपिन्छ, यहाँ आएर उँभो लाग्न सक्दैन सुत्सुमा।
मै हो भन्नेलाई पनि छैन। अनि त्यस्तै हो भाइ, यहाँ गर्ने सबै त्यस्तै हो।
त्यस्तै छ दाइ यहाँ।
अनि भनिदेऊ लु, नयाँ आउनेहरूलाई के छ सन्देश?
नयाँ आउनेहरूलाई त्यही हो, अब कन्सल्टेन्सीहरूले झुक्याउँछ, यताउति गर्छ। तपाईँहरूले आफैले यहाँनिर चाहिँ कोही छैन केही छैन, आफै गर्नुपर्छ भनेर एकदम पढ्न भाषा चाहिँ ल्याङ्ग्वेज चाहिँ अरू नभए पनि भाषा चाहिँ नेपालबाटै बनाएर आउनु एकदमसँगले काम खोज्ने लाउने। यहाँनिर कोही केही हुँदैन, आफैले यहाँनिर बोल्नुपर्ने आफैले हो, यहाँ अरूले बोलिदिँदैन यहाँनिर होइन। आफैले बोलेर आफ्नै भाषा चाहिँ एकदम दह्रो, सबैभन्दा मेन कुरो भाषै हो यहाँनिर। भाषा भएपछि चाहिँ काम पाउन नि सजिलो छ होइन। काम नभेट्ने भन्ने हुँदैन, काम त भेटिन्छ तर भनेको कुरा बुझिँदैन, उनीहरूले भनेको बोल्न सकिँदैन। त्यो भएपछि मान्छेले काममा राख्दैन। सबैजनाले राम्रो राम्रो चिज मात्र खोज्ने त हो नि त होइन, नराम्रो चिजलाई कसले राख्छ? राख्छ त, राख्दैन नि।
सही कुरा भाइले है।
त्यही हो, अलि आफू एकदम एक्टिभ, अब एकदम सक्सेस भइसके पछाडि जसले पनि लिन्छ। तपाईँहरूलाई काम खोज्नु पर्दैन, तपाईँहरूले कामले चाहिँ तपाईँहरूलाई खोज्दै आउँछ, तर भाषा चाहिँ चाहियो।
हो सही हो भाइ, चाहियो।
भाषा नभएपछि यहाँ उयो लाटो हो त होइन, लाटो भएपछि गाह्रो छ यहाँनिर।
खुसी खबर सुन भाइ। भाइ अब 1 महिना 4 दिन भनेपछि 1 महिना लगभग 6-7 दिनमा अब काम फिक्स भयो।
मेरो चाहिँ अहिले अब 1 महिना लगभग लगभग 4 दिन पछाडि मैले फोन सोन त गरेको हो, तर त्यही हो भाषा त्यही हो। बल्ल बल्ल एउटा काम मिलाएको छु। अब त्यो 31 तारिकदेखि 4-5 दिन पछाडि काम पनि सुरु हुन्छ होइन, यस्तै छ।
अब जिउने जापानमा जिउने अब वातावरण सुरु भयो।
अब चाहिँ जिन्दगी यहाँनिर सबै जिन्दगी सुरु हुन्छ यहाँनिर टक्कसँगले।
ए
यहाँ न आफ्नो बाउ छ, न अङ्कल छ, न काका, न केही छ, केही छैन। यहाँ उयो नेपालीको नाताले दाइहरू जस्तो मान्छेले सहयोग गरिदिनु भयो भने चाहिँ हो, होइन भने आफ्नो अहिले यहाँनिर गाह्रो छ। सपना नदेखिकन आउनु, यहाँ आएर मेहनत गर्छु भनेर आउनु, अनि यहीँ आएर सपना देख्नु होइन त।
यो सही लाग्यो भाइ।
यहाँनिर सब कुरा भोगिसके पछाडि अनि चाहिँ सपना देख्नु, उहीँबाट चाहिँ सपना देखेर आयो भने चाहिँ हुँदैन, सक्दैन त यहाँनिर। नेपालमा सोचेर ए ल जापान जाने, यस्तो गर्छु, यता गर्छु, उता गर्छु भन्ने हुँदैन त्यो। तर यहीँ आएपछि सपना देख्नु, यहीँ आएपछि सपना देखेको सपना सक्सेस गर्न सकिन्छ। कस्तो रहेछ जिन्दगी भनेको के रहेछ, र जिन्दगी दुःखसँगै बग्दै बग्दै गएपछि दुःखहरूलाई झेल्दै झेल्दै गएपछि अगाडि बढ्न सकिन्छ। एकदम सुरुमै मेन कुरो भनेको जापान, नेपालबाट जापान आएपछि आत्तिनु चाहिँ भएन। म चाहिँ 2 दिन 3 दिनसम्म दाइ आत्तिएको दाइ, मैले घर फर्किन्छु जस्तो लागेको थियो, केही गर्न सक्दिनँ, कहीँ केही छैन जस्तो लागेको थियो। तर दाइहरूलाई भेटेपछि अलिकति भने नि मनमा हौसला बढ्यो होइन, अलिकति खुसी लाग्यो, ल नेपाली नै रहेछ नि दाइले गर्नुहुँदो रहेछ। दिन रातभरि काम गरेर निन्द्राको झुपझुपमा आएको मान्छेले नि मलाई ए भाइ तँलाई म लगिदिन्छु भनेर कोठामा लगेर दाइले खाजा खुवाएर उहाँ होस्टेलसम्म पुर्याइदिनु भयो दाइले मलाई। त्यो देखेर अलिक खुसी लाग्यो। अनि त्यहाँबाट चाहिँ ल यस्तै रहेछ भन्ने हुन्छ। टक्कसँगले नआउनु होइन आउनु, देश विदेश घुम्नुपर्छ, तर एकदम सपना ठुलो सपना देखेर चाहिँ नआउनु, सपना चाहिँ यहीँ आएर देख्नु। मेन भनेको तपाईँको भाषा एक नम्बरमा भनेको भाषा होइन त।
है
अहिले आउने नयाँ जति पनि आउने अब झन् झन् पछि झन् झन् गाह्रो झन् झन् गाह्रो हुँदै जान्छ। मेन भनेको भाषा बनाएर आउनु। यहाँनिर कसैले कसैलाई सहयोग गर्दैन, सबै यहाँ मतलब आफ्नै उसमा हुन्छ। राम्रो कुरो भने पनि अब हामीले बुझ्दैन, नेपालीबाट भनेको कुराले बुझ्दैन, फ्याट फ्याट नेपाली बोल्न मन लाग्छ, त्यस्तो हुन्छ।
यस्तै यस्तै छ कुरा।
यस्तै छ।
अब अर्को ठाउँतिर जाउँ, त्यहाँ फेरि अर्कै कुरा आउन सक्छ फेरि।
हामी अब त्यहाँनिर अर्कै आउन सक्छ, बिस्तारै बिस्तारै।
ल बिस्तारै बिस्तारै। भाइ त्यसो के अरे सुटकेस यो चाहिँ भाइ, यो चाहिँ टक्क बस्ने स्याप्पा सामान अब ग्वारा जाने हो। बजेमा कसैले किन्दैन बजे तनाव छ बज्यूले सब अहिले भन्दा दिउँसो त यहाँनिर यस्तो भन्छ क्या।
भने काठमाडौँको बजार भने जस्तै रहेछ होइन, सस्तो बजार भने जस्तै रहेछ होइन।
त्यो सस्तो बजार हो यो। ए अब लास्ट सेल हो यो, अब बाँकी छ भने कराक्करै बस्छ यहाँनिर। हजुर जय बस्छु जम्मै बोल्छ हौ, थाहा हामीलाई थाहा हुन्थ्यो भाषा।
के
यहाँ त यसै हो भाइ, रमाइलो छ, गर्मी छ गुटुङ टुङ लाएर आइयो। बेलुका भएर चाहिँ अलिकति चाहिँ सब सुन्ने भएछ।
सबै बन्द भएछ नि तपाईँको।
दिउँसो यहाँ भित्रभित्र गत्रो छ नि भाइ, यो मुनि मुनि नै सबै पसल छ कि यता यता भित्रभित्र।
ए
यो जुन ट्रेनको लिक छ नि त माथि, त्यो पुरै पसलै हो क्या। अनि बिच बिच हिँड्ने बाटो छ।
4000मा सुटकेस दामी दामी पाउँछ यता। अन्त कति कति भन्छ यार,
दिउँसो दिउँसो हिँड्ने यता हो भाइ, यो बिच बिच चाहिँ सब
लो पैसादेखि 10-15 हजार खुल्ला भन्छ।
सब बन्द भएछ।
यहाँ बाटो खुला छ नि हेर्दा भाइ, म ल्याउँछु तिमीलाई। जाँड भट्टी बसेर त बिजी छ लास्ट। आमा म त हेर्दा पेटीमा यत्रो मान्छे जाँड खाने हेर। आमा यहाँ भाइ यता यता खै बाटो बन्द छ क्या हो? बन्द छ क्या हो? बन्द छ क्या? के को यो बजार? भाइ आऊ आऊ, गोराउन जाने हामी त यतै जाने हो। आमा। अरे त्यो टकेला हान्दा चाहिँ भाइ त्यहाँनिर ऊ टकेला हान्दा चाहिँ आमा। रमाइलो यहाँ छ भाइ, बल्ल रमाइलो ठाउँमा आइपुग्यो। दाजुभाइ न हेरेर हिँड्यो। खोइ कहाँ भाइ? आइज
रमाइलो ठाउँ आइपुग्यो, टकिला सर्ट हान्न आइपुग्यो हामी पनि।
आयो। टकिला खटाउने झ्याक्ने हामीलाई हान मन लाग्यो। यो त पुरै आन्दोलन पो छ त यार। ए हेर्दै रमाइलो छ। आयो आयो आयो, के को यो भाइ? अझ मलाई नि झ्याक्ने जाँड खाने यत्रो भिड। यति चाहिँ हुनु पऱ्यो यार। यो हेरेर भाइ के भयो यसो मनको कुरो भनिदियो त, अचम्मै होइन?
हो, यहाँ त
के को भिड भन्दा जाँड खाने भिड।
जाँड खाने भिड हेर्नु त।
जाउँ भाइ, हामी अब जाँड खाने परेन कुरो अघि नै दाबिहाल्यो। झ्याक्नेहरू सुत्दैछ महाझ्याक्नेहरू। तर टोकियो उएन हो क्या, उएन त्यो जाँड खाएको त्यो बाटै ब्लक गरेर जाँड खाँदाखेरि के कस्तो लाग्यो अचम्म।
टोकियो सर होइन यो?
आज के बारे आज?
आज शनिबार।
शनिबार त नि मजाले खान्छ नि जाँड त फेरि। कस्तो अनुभव भयो भाइले त्यो देख्दा चाहिँ?
यहाँनिर अब कस्तो अनुभव हुनु, अब एकदम बाटै ढाकेर होइन रोइला तरिकाले एकदमसँगले यहाँनिर जात्रामा टोक्ने।
हो रोइला हो यो।
नेपालमा के हुन्छ, के हुँदा यस्तो हुन्छ नेपालतिर?
नेपाल जाँड खान्छ त खाँदैन त्यसरी है।
नेपालमा कहाँ यसरी खानु
आइमा जाँड खाने लास्ट खतम हुन्छ है।
लास्ट अहिले एकपल्ट उता देखाइदिनु न माटो कति मान्छे देखाइदिनु, त्यता हेर्नु त।
जाँड अघि जाँड भेटेको चाहिँ यही हो कि यहाँभित्र त यहाँनिर छ।
बाटो हिँड्नलाई ठाउँ छैन त, अनि दुईतर्फीबाटै बाहिर रोड ढाकेर जाँड खाएर छ, रिल्याक्स होइन, आनन्द तरिकाले आयो। अब चाहिँ
दाइको सङ्गत गर्नु पऱ्यो भाइ, त्यहाँ त भाराभुरी सङ्गत गरे हुन्छ माटोमै।
त्यही भएर मस्त छ यहाँनिर।
ल यो जाँडको अनुभव सुन्यो, अब अर्को अनुभव देखाउँछु भाइ, जाउँ ल हिट।
अब नेक्स्ट हुन्छ।